मैले विशेष मैले चाहिँ अहिले यस्तो एउटा कुनै आर्टिकल अस्ति फाइनेन्सियल टाइम्समा हेर्दाखेरि चाहिँ त्यो अमेरिका छोडेर अरू सबै देशमा चाहिँ रिटर्न चाहिँ प्राइसको रिटर्न चाहिँ धेरै दिने स्टक भनेको चाहिँ लो क्याप मात्रै रहेछ कि, लो क्यापले मात्रै रिटर्न दिएको देखिन्छ कि। अब अमेरिकामा मात्रै त्यो सिस्टम ब्रोकन छ कि, जुन अहिले लो क्यापले पर्फर्मेन्स नगरेको, अमेरिका अलि एक्सेप्सनल भएछ कि त्यो फिल्डमा चाहिँ।
दाइको नेट फेरि गएको हो कि अन्य कुनै कामले व्यस्त हुनुभयो?
कुरो सकियो होला नि त।
ए ल, क्वेसन राख्नुहोस् न साथीहरू, दाइ आउनु भएको छ, कुरा राख्नुहोस् आफ्नो आफ्नो।
के अरे एकचोटि इन्डेक्स अनुसारको, के अरे सब इन्डेक्स अनुसारको यसो सुन्नु पाए हुन्थ्यो। सरले के देख्नु भएको छ चान्सेसहरू नेप्से भन्दा पनि एकचोटि सब इन्डेक्सलाई यसो। विष्णु सर, फुर्सद छ के छ हजुरको?
ए प्रिडिक्सनजी, मैले चाहिँ भनेको होइन है, तपाईँले 520।
सरी है, यो म बोल्दै थिएँ, तपाईँको म माइक अन गरेर रहन्छु। सब इन्डिसेसमा अब एउटा चाहिँ नन लाइफको इन्डेक्समा चाहिँ अलिकति सम्हालिन खोजेको हो कि जस्तो देखिएको छ। अर्को डेभलपमेन्ट ब्याङ्कले पनि अस्तिहरू जस्ट रिसेन्टली लगाएको हाईलाई चाहिँ एकपटक ब्रेक गर्छ जस्तो देखिन्छ होइन। र इभन अब हाइड्रोको प्रोस्पेक्ट्सबाट हेर्दाखेरि त अझै पनि तपाईँको एप्रोक्सिमेटली 2300को आसपास त कमसेकम पनि ल्याउनु पर्ने हो चिज चाहिँ देखाइराखेको छ। माइक्रो फाइनान्सको हेर्नुहुन्छ भने माइक्रो फाइनान्स पनि तपाईँको करेक्सन्सहरू कम्प्लिटेड नभएको देखिन्छ, डाउन साइड करेक्सन्सहरू। लाइफ इन्सुरेन्सको खासै अझै पनि केही पनि त्यस्तो खालको चिजहरू बिल्ड भएको देखिँदैन, त्यो पनि अलिकति फेरि एडिसनल इन्फर्मेसन कुरे जस्तो देखिन्छ लाइफ इन्सुरेन्सको। प्राइसिङ वाइज चाहिँ खासै त्यस्तो केही कुनै पनि डेभलपमेन्टहरू देखिएको छैन। अब ब्याङ्किङलाई हामी भन्नै परेन, ब्याङ्किङको चाहिँ अझै पनि त्यो कुनै पनि खालको ठुलो सिग्निफिकेन्ट र्याली क्रिएट गर्ने खालको बिहेभियर अहिलेसम्म पनि देखाएको छैन। हिजो चाहिँ अलिकति तलबाट मासतिरपट्टि ब्याङ्किङ चाहिँ उठ्न खोजेको जस्तो देखिएको थियो, तर पनि ओभरअल्ली हामीले हेर्ने हो भने अझै पनि ब्याङ्किङको ओभरअल प्याटर्न चाहिँ अझै पनि त्यति साह्रो राम्रो चाहिँ छैन। एक्जिट गर्न खोजिएको छ, तर त्यो एक्जिट गरे तापनि केही 2-4 दिनको र्याली क्रिएट गर्ला म्याक्सिमम गरेछ भने, त्योभन्दा बढी गर्ने सम्भावना ब्याङ्किङको देखिँदैन। अब त्यही ब्याङ्किङको 2-4 दिनको र्याली क्रिएट गर्न यदि सक्षम भयो भने एकपटक सबै इन्डिसेसहरूमा चाहिँ एउटा राम्रो बिहेभियरल सिफ्ट अपसाइडतिरको एउटा क्रेज चाहिँ लिएर आउन सक्छ। इन जेनरली हेर्दाखेरि त्यही 2040-50सम्म चाहिँ नेप्से जेनरल रिट्रेसमेन्टबाट जाने देखिन्थ्यो, तर अहिले इनकेस चाहिँ ब्याङ्किङले यहाँबाट लगभग 4-5% चाहिँ माथितिर जान सक्यो भने त्यसले चाहिँ क्रिएट गर्ने र्याली चाहिँ 2100सम्मको। अब त्यो 2100सम्मको र्याली क्रिएट गर्दाखेरि कतिपय अरू सब इन्डिसेसहरूले चाहिँ लामो समयदेखि कन्सोलिडेट गरेका सब इन्डिसेसहरूमा चाहिँ केही चामहरू आउन सक्ने देखिन्छ। त्यो कति दिनको लागि हुन्छ, 4-5 दिनको लागि हुन्छ कि के हुन्छ, केही न केही चामहरू आउँछ। तिनै नै हुन्। अब म्यानुफ्याक्चरिङ पनि खासै ऊ अझै पनि केही कन्सोलिडेट गर्न बाँकी छ जस्तो लाग्छ। म्यानुफ्याक्चरिङ पनि इमिडिएटली नै ठुलो बिहेभियर ल्याउला जस्तो लाग्दैन। बरु चाहिँ अलिअलि ठिकठाकको बिहेभियर तपाईँले ट्रेडिङतिर पाउनुहुन्छ कि होइन, त्यसरी हो। नन लाइफ, डेभलपमेन्ट ब्याङ्क र ट्रेडिङवाला पाटोमा चाहिँ यतातिर चाहिँ केही न केही चाहिँ अब मार्केट सम्हालिने प्रयास गर्यो भने त्यहाँ चाहिँ तपाईँहरूले अलिकति चाम देख्न सक्ने सम्भावना देखिन्छ 2-4 दिनको लागि भए पनि।
Vishnu sir,
sir non life कुन कुन भन्नुभएको sir? Non life
development bank trading. और विष्णु सर, यदि ब्याङ्किङ इन्डेक्स यदि अप ट्रेन्ड लियो भने 1130 भन्दा माथि सस्टेन गर्यो भने 2200 काट्ने सम्भावना कतिको हुन्छ सर?
ब्याङ्कले राम्रो ट्रेन्ड लियो भने त 2200 काट्छ, फेरि 2200 काट्छ, टाइम लिँदैन त्यसले फेरि।
तर फेरि बुलको सुरुवातमा पनि कतिपय कुराहरू झुक्क्याएर पनि गएको रेकर्डहरू चाहिँ छन् है। हामीले चाहिँ जे हुँदैन जस्तो लाग्छ नि त्यो भइदिन पनि सक्छ है फेरि हामी लगानीकर्ता साथीहरू।
विष्णु सर, 1130 भन्दा माथि सस्टेन भयो भने भनेर मैले भनिरहेको छु होइन। त्यसको लागि तपाईँको जस्तै पहिलेको जुन 1415 छ त्यही काटे मात्रै नै 2200 काट्छ भन्ने त्यस्तो त हुँदैन होला नि है सर?
कुन चाहिँ?
ब्याङ्किङ इन्डेक्स 1130 भन्दा माथि सस्टेन गर्नु भनेको अब ब्याङ्किङको नयाँ लो आउँदैन भने जस्तै त हो नि सर होइन, यदि 1130 भन्दा माथि सस्टेन भयो भने।
अब यो लास्टको स्विङको हाई कति थियो त्यो तपाईँको कति 2100 कति समथिङ लाग्दाखेरि
15, 2115।
हजुर
2115 हो कि कति लाग्दाखेरि लास्ट स्विङ थियो होइन हाई ब्याङ्किङको।
हजुर।
त्यो लास्टको स्विङको हाई ब्रेक गरे मात्रै चाहिँ ब्याङ्किङ चाहिँ कम्प्लिटली फर्कियो भन्ने हो। त्यो वेब प्रोस्पेक्ट्सबाट हेर्दाखेरि एन्डिङ डायगोनलको अझै पनि फिफ्थ वेभभित्रको सी वेभ चाहिँ पेन्डिङै देखिन्छ कि ब्याङ्किङमा।
अरू सरहरूले केही छ भने राख्नु है। अरू विष्णु सर, यो डेभलपमेन्ट ब्याङ्कमा एकदम तपाईँको यो लेभलमा पनि साइडवेजको सबैभन्दा ठुलो भोल्युममा कारोबार भयो, यसलाई हामी कसरी लिने हो?
भोलि अनवर्ड नै मार्केटमा कुनै रिभर्सलको त्यस्तो सङ्केतहरू देखिएन भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ 4-5 दिन सस्टेन गर्ने गरी चाहिँ हुन सक्छ।
सर, यो रिसेन्ट ट्रेन्ड हेर्दा चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँको सस्टेन गरेको छैन कि भोलिपल्ट। तपाईँले कसरी हेर्नु भएको छ सर यसलाई? त्यसले 5% लाग्यो, भोलिपल्ट कहिले नै सस्टेन गरेको छैन, मार्केटै यस्तो भएर हो कि?
तपाईँले
अरू विष्णु सर,
अरू मजाले के हेर्नु हौ, जान्ने भएर सबै भनिहाल्यो नि यो एक्सकेभेटर त्यतिखेर।
फाइनान्सको पनि हेर्नुहुन्छ भने फाइनान्सको पनि के गरेको थियो, एक दिन चाहिँ निकै राम्रो बढेर फेरि 2-4 दिन तलपट्टि आउने अनि त्यसपछि फेरि तलबाट अकुमुलेट हुने त्यस्तो कामहरू गरिरहेको थियो। अब यसपालि चाहिँ त्यो पालो चाहिँ डेभलपमेन्ट ब्याङ्कको हुन सक्छ।
Sir finance.
माथि विष्णु सर, यो डेभलपमेन्ट ब्याङ्कमा 4284मा ठोकिएर 2100 अहिले 98 कति छ होइन, अब तल रिट्रेस यदि रिएकुमुलेसन हो भने त।
अस्तिहरू बनाएको जुन चाहिँ तपाईँको त्यो 2200 लगाउँदाखेरिको हाई हो कि अस्ति भर्खर रिसेन्टली तपाईँले हेर्नुभयो भने रिसेन्टली कुन लेभलको हाई हो है, त्यो हेर्नुपर्छ।
हजुर हजुर।
त्यो I think 2200 लगाउँदाखेरिकै हाई होला सायद डेभलपमेन्ट ब्याङ्कको, होइन?
हजुर।
त्यसलाई ब्रेक गर्छ development bank.
Vishnu sir, finance sector चाहिँ कसरी हेर्नु भएको छ?
बहुतै राम्ररी हेरे।
के हो सर यो अर्थ के हो सर, बुझाइदिनु।
मैले धेरै कमेन्ट गर्न चाहिनँ कि छोड्नु।
होइन, यसमा चाहिँ फाइनेन्समा चाहिँ के हो?
सिरियसली भन्नुहोस् न।
यति साह्रो जान्ने भए अस्ति निफ्टी 50
कसरी हेर्नु? 22,600को सी चाहिँ 70 रुपियाँमा किनेर 150मा बेचिहाल्थ्यो नि। यति जान्ने मान्छेले त एकै दिनमा डबल कमाउनु निफ्टी 50मा नलाएर किन यता मेनिपुलेट गर्न आउँथ्यो विष्णु?
एकछिन ए अलिकति खास गरी को मान्छे बोल्नु भएको राम्रो बोल्नु होइन।
फेरि गाली गरे, गाली नगर न।
गाली गर्ने नगर्ने कुरा होइन क्या सजन सर, तपाईँले स्वतन्त्र दिनुभएको अलिकति बढी भएन, तपाईँलाई के लाग्छ?
त्यही भने कि विष्णु सर भनिदिनु नि सर, केही हुँदैन फाइनेन्सको। यहाँ सुनाउन यार सरहरू यार, आफूले किनेपछि बढ्छ के अरे घट्छ भने सुन्नै नसक्ने, बेचेपछि बढ्छ भने सुन्नै नसक्ने, जे देख्नु भएको छ विष्णु सरले त्यही भनिदिनुहुन्छ त यार।
त्यही त, टेक्निकली रूपमा सुनौँ न विष्णु सरकोबाट।
टेक्निकल्ली हेर्नुहोस्, म क्लियरली भनिदिन्छु, 3-4 दिन that's all फाइनान्सको काम चाहिँ। त्यतिन्जेल जति तपाईँले क्यास आउट गर्न सक्नुहुन्छ क्यास आउट गर्नुहोस्।
धन्यवाद सर, 3-4 दिन काफी भइहाल्यो नि।
भनेपछि भनेपछि पोहोरै जान्छ भन्न खोज्नुभयो।
सहमत भएँ। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद विष्णु सर तपाईँलाई।
होइन, विष्णु सरले यसभन्दा अगाडि पनि अब तपाईँहरूलाई कतिको ऊ
त्यो विष्णु सरको चाहिँ नि देखेको कुरा भन्नुभएको के यो चाहिँ नि यहाँ
होइन, यो
लाग्छ होइन।
तपाईँलाई लागेको कुरा तपाईँहरूले भन्नु न।
तपाईँहरूले चाहिँ विष्णु सरको कुरालाई फेरि मान्नुपर्छ जस्तो गरी त्यो धन्यवाद सन्यवाद चाहिँ किन दिनुभयो थाहा भएन, तर जे हो पनि एउटा खालको चाहिँ उहाँले ओपिनियन राख्नु भएको हो होइन, डिसिसन चाहिँ तपाईँले गर्ने हो। यहाँ तपाईँले धन्यवाद।
यस्तो हो क्या न्युम्यान सर, कुनै बेलामा तपाईँको 2120 जाँदाखेरि विष्णु सरले एउटा कुरा भन्नुभएको थियो होइन, त्यो भनेको जुन बजार चाहिँ तपाईँको 1900 कतिबाट बढाएको थियो होइन, 2120 जाँदाखेरि 4 दिन र्याली लिन सक्छ भन्दाखेरि 4 दिन लिएको थियो के होइन।
हजुर।
यस्तो कुराहरूलाई हामी नोट गरेर बसेका हुन्छौँ। अब कुनै बेला विष्णु सरले 2750 हुँदाखेरि 2400 हाइड्रो इन्डेक्स देखिएको छ, 2420सम्म आउन सक्छ भनेर आएको छ के।
त्यो 2791 र्यालीको बेला है।
2700 हुँदाखेरि होइन,
यो कुरा मैले राख्नु
त्यो बेलामा हाइड्रो सेक्टरमा कति बुम बुम भइरहेथ्यो, कति पोजिटिभ हुनुभएको थियो होइन, बुक गर्न त्यो माथि सस्टेन गराएर बेचिरहेको थियो के बेच्नेले।
सर, 10वटा कुरामा सर हो नि सर, हो नि सर, सुन्नु त एउटा कुरा हजुरले पनि सुन्नु न। त्यसमै 10वटा कुरा 10चोटि भन्दा 5चोटि त मैले पनि मिलाउँछु पो सर। कुनै बेला 6000 भन्दा पनि सुन्नुभएको थियो हजुरले।
अब त तपाईँ कुन हिसाबले आउनुभयो हेर्नु है।
हिसाबले होइन क्या सर, साँचो कुरा
हामी यता सुन्नु न, हामी जसलाई फलो गर्छौँ होइन, हामी उसको कुरा सुन्छौँ।
यस्तो गरौँ है, एकछिन एकछिन, के अरे धर्म सर, एकछिन है, एकछिन, के अरे श्री सर तपाईँको कुरा राख्नुहोस् होइन, अर्का कुरा काट्नु पर्दैन सर यहाँ है। यहाँ चाहिँ महाराजाले आएर चाहिँ बुम बुम भन्दाखेरि चाहिँ सबैले मानिदिनु पर्ने, कसैले आएर देखेको कुरा भन्दा चाहिँ घट्छ। मैले पनि किनेको छु होला फाइनेन्स होइन, तर मलाई घट्छ भने के फरक छैन कि तपाईँ आफ्नो राख्नु नत्र जानुहोस्, केही फरक पर्दैन यहाँ।
हो, तर मैले चाहिँ बेचेर बसेको छु है सरहरू, मैले चाहिँ बेचेर बसेको छु।
सर फाइनेन्स किनेर मैले भनेको होइन कि, मैले फाइनेन्स किनेको छैन सर, मसँग फाइनेन्स छैन।
यस्तो हो, एकछिन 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 एकछिन, म सजन सर
तपाईँको कुरा राख्नुहोस्, राख्नुहोस् न, के देख्नु भएको छ मार्केटमा?
डेभलपमेन्टमा छिरिसकेको छु सरहरू।
एउटा कुरा राखिदिन्छु यहाँ रेलिभेन्ट कुरा।
एकछिन एकछिन एकछिन, अब यो अलि हल्ला हल्ला पो एक एकजना गरी बोलौँ होइन। म विष्णु सरलाई एउटा सोधिहाल्छु। विष्णु सरले त्यो अमेरिकी मार्केटलाई हेरेर 1929देखि 32सम्म यस्तो भएको थियो, लो लो क्याप चाहिँ एकदम अल टाइम हाई लाउँदै थिए, त्यहाँपछि 20 वर्ष के भयो भन्नु खोज्नु भएको थियो। सरकै मुखबाट सुनौ न एकचोटि, हाम्रो मार्केट पनि त्यस्तै हुने हो र छेकछन्न के आएको छ विष्णु सर?
अहिलेकै बिहेभियर रिपिट भएर तपाईँको लार्ज क्यापहरू नचल्ने हो भने हुने त्यही नै हो, कन्फर्मड हो। म यो कुरामा चाहिँ स्ट्रङली बिलिभ गर्छु।
लार्ज क्यापमा चाहिँ किन फेल भइरहेको छ त सर? हाम्रो यो लार्ज क्याप चाहिँ किन फेल भएर खालि यो स्मल क्यापहरू टन्नै बढ्ने, अल टाइम हाई लाउन जाने, यस्तो बिहेभियर चाहिँ यसले चाहिँ के बजारलाई नराम्रै गर्ने हो त सर? म त सपोर्ट पो गर्छ भनेको, नराम्रो पो हो।
ठिकै छ सर, अब तपाईँले आफ्नो भ्यूमा सपोर्ट गर्छ जस्तो लाग्छ भने तपाईँले त्यो भन्न सक्नुभयो होइन। मैले यतिका वर्ष देखेको मार्केटको एक्सपिरियन्सले मलाई गर्छ जस्तो लाग्दैन।
त्यही लो क्यापले मार्केटलाई
ए घुमन्ते सर, यो हाम्रो मार्केटले आइरन ल अफ फिजिक्स तरिकाले चाहिँ काम गर्दैन के। त्यो चाहिँ रड छ नि होइन, एउटा त्यो बेन्डै।
भन्नु न, भन्नु, म सुन्छु, भन्नु न।
कसलाई सोध्नु भएको? मैले एउटा कुरा राखेको थिएँ।
तपाईँलाई भनेको, तपाईँ भन्नु न, के आइरन रड के भन्नु हुन्थ्यो?
आइरन रड होइन, भन्नु खोजेको चाहिँ के भन्दाखेरि त्यो खालको आइरन लज अफ फिजिक्स के, फिजिक्सको लज कस्तो हुन्छ भन्दाखेरि अलिकति त्यो हुन्छ नि एउटा खालको जुन हामीले त्यो हुन्छ भनेपछि त्यो हुन्छ हुन्छ हुन्छ, त्यो चेन्ज हुँदैन कि। तर यहाँ अब मार्केटमा अब तपाईँले भनेको त्यो त्यसरी हुँदैन, बिजनेस सरले भन्नु खोज्नु भएको नि त्यो एउटा खालको त्यसरी हुँदैन, एउटा जस्ट एउटा ओभरअल छ नि होइन, एउटा खालको चाहिँ त्यो के भन्छ भने ओभरअल चाहिँ त्यो त्यस्तो देखिन्छ भन्ने कुराहरू गर्नुहुन्छ कि विष्णु सरले। त्यो मैले त्यो भन्नु खोजेको हो, त्यति नै हो। त्यो खालको जेनरली एक्सेप्टेड होइन, पहिले नै त्यो एउटा खालको रिसर्चले फाइन्डिङ गरेको कुराहरू गर्नुभयो, तर त्यो रिजिड तरिकाले हुँदैन मात्रै भन्नु खोजेको, आएर त्यो फिजिक्सको ल जस्तो हुँदैन भन्नु खोजेँ मैले। Thank you.
Vishnu sir, अनि समय पछिल्लो समय हाम्रो मार्केट
त्यो यतापट्टि च्याट खोलाउन हो, खोलौँ।
च्याट त हेरौँ है सरहरू, च्याट हेर्न पाइएन भने त कस्तो आँखा बन्द हुँदो रहेछ त सरहरू।
च्याटको काम छैन, च्याटको काम छैन अहिले।
च्याटा गाली गरे गरेछ, गाली गरे गरेछ, के गर्नुहुन्छ?
होइन, त्यतातिर होइन, त्यतातिर गाली खानेहरूले नहेरौँ, हामी गाली नखानेहरूले चाहिँ हेर्छौँ सरहरू, च्याट चाहिँ हेर्नुपर्छ है।
कुरा भइरहेको कुरा बढाउनु।
गणतन्त्रमा यस्तो बन्देजी नगरौँ है, च्याट गर्न दिउँ।
होइन होइन, यस्तो हो कि पब्लिक फिगर भएकोहरूलाई माया गर्ने नै हो, हेट गर्ने नै हो कि दुइटै हुन्छ, त्यसरी आत्तिनु पर्दैन।
काकताली सरले च्याट बन्द गर्यो भने बुलको फिलिङ्स आउँछ अरे।
त्यही त, निषेध गरेर अगाडि बढ्नु राम्रो होइन बरु।
म यो क्लब हाउसको साउला भनेर यो च्याट बन्द गर्ने अप्सन नै बन्द गर्न लागि।
क्वेसन राख्नुहोस् साथीहरू, क्वेसन राख्नु।
मैले विष्णु सरलाई भन्न खोजेको अहिलेको मार्केट हाम्रो फुल्ली टेक्निकलले चलेको छ त भन्न खोजेको थिएँ।
फुल्ली टेक्निकली कसरी चल्छ हो? कस्तो क्वेसनहरू गर्नुहुन्छ कि तपाईँहरू, अचम्म लाउँछ मलाई तपाईँहरूको के।
होइन,
प्रभु सर, तपाईँलाई सोधेको होइन, विष्णु सरलाई सोधेको।
चलेको केले छ त? टेक्निकल्ली नचलेको भए केले चलेको छ त?
विष्णु सर,
चलेको कुरा भनिदिनुहोस् न, टेक्निकल्ली चलेको छैन फलानु चिज चलेको छ भनिदिनु न।
यो टेक्निकली चलेको भए
विष्णु सर, अहिले करेन्ट सिनारीमा डेभलपमेन्टको चाहिँ स्थिति के छ, तपाईँलाई के लाग्छ? ल त्यो यसो भनिदिनु न।
हो हो, डेभलपमेन्टको भन्नुहोस् ल विष्णु सर, ल पिएस सरले सोधिसक्नुभयो, ल भन्नुहोस्।
डेभलपमेन्ट ब्याङ्क भनिसकेँ म अघि।
ए म भर्खरै आएको छु, त्यही त के भएछ। ल ठिकै छ, म साथीहरूबाट।
म त दाइहरूलाई सरहरूलाई एउटा कुरा भन्न चाहन्छु है। म एउटा सानो क्वेसन म भन्छु है। अर्बको बजार है, चिया पसल जस्तो रिटेल पसल जस्तो नसोचिदिनु होला है। विष्णु सरले दिपेन्द्र दाईले भनेर मार्केट इन्डेक्स बढ्ने इन्डेक्स घट्ने हुँदैन। कुनै एउटा पार्टिकुलर स्क्रिप्टमा अप एन्ड डाउन होला, त्यो म एक्सेप्ट गर्न सक्छु होइन। तर ओभरअल इन्डेक्सलाई चाहिँ कुनै विष्णु सर, कुनै दिपेन्द्र दाई, कुनै आकडम बकडम यहाँले के तपाईँको चलाउँछ जस्तो लाउँछ? तपाईँहरू कस्तो के चिया पसलमा के चिया खान आउनु हो? अचम्म अचम्मको क्वेसन सोध्नुहुन्छ। अनि टेक्निकली चल्छ कि चल्दैन अरे, अनि कुन एनालाइसिस 100% चल्छ त नि हाम्रो मार्केटमा, त्यो पनि भन्नु नि त तपाईँको। है फन्डा चल्दैन,
होइन होइन होइन, त्यो कुरो होइन।
के कुरो?
प्रभुजीको चल्छ अरे मार्केटमा भन्ने हल्ला सुनेको थिएँ।
त्यसो भने प्रभुजीको मात्रै चल्ने भयो, फन्डामेन्टल नचल्ने,
साथी हो के साह्रो हो के?
सबको आफ्नो आफ्नो भ्युज सुन्ने हो, सबको धारणा सुन्ने हो, तपाईँको के छ त्यो भन्ने हो होइन।
प्रभुजी तपाईँ अनावश्यक डिसाइड नगर्नुहोस्, विष्णु सरलाई सोधेको प्रश्नको उत्तर दिन दिनुहोस्।
ए एकैछिन एकैछिन है, विष्णु सर बोल्दै खोज्दै हुनुहुन्छ, उहाँलाई बोल्न दिनु है। अब अरू चाहिँ यसो चुप लाएर बस्नु न। विष्णु सर प्लिज तपाईँ भन्नु न तपाईँ। विष्णु सर माइक मात्र ब्लिङ्क भयो तर आवाज चाहिँ आएछ अरे। मलाई मात्र नआएको कि अरूलाई पनि नआएको? यसो धर्मराज सर, यसो भनिदिनु पऱ्यो कि सरलाई।
यो हजुरहरूको कन्भर्सेसन सुनेर विष्णु सर मुर्छा पर्न हाँस्दै हुनुहुन्छ अरे। एकछिन 5 मिनट जति ब्रेक लिनु है।
विष्णु सरले अनकन्सियसली ए सरको चाहिँ साउन्ड आएन सर अघि, त्यही भएर सरको कुराहरू माइक चाहिँ ब्लिङ्क गरेको थियो होइन सर, तर साउन्ड चाहिँ आएको थिएन कि सर, अनि त्यही भएर।
ओके, नि के सोध्दै हुनुहुन्थ्यो अरे तपाईँले?
सर एकचोटि सोध्नु त एकचोटि सर, उहाँ तल सर हुनुहुन्छ, उहाँले सोध्नुहुन्छ, सोध्नु भएको थियो।
बिर्सियो।
बिर्सियो।
अघि त्यो टेक्निकलको कुरा गर्दै हुनुहुन्थ्यो कि तपाईँहरू के कुरामा प्रश्न हुनुहोस् भन्दाखेरि मार्केट केले चल्छ त भन्दाखेरि वान एन्ड ओन्ली यो दुनियाँको कुनै चिज हो भने त्यो टेक्निकल मात्रै हो के, अरू केही पनि होइन। त्यही भएर टेक्निकलले चल्दैन भन्ने प्रश्नै आउँदैन। टेक्निकल भनेको कुरा के हो पहिला बुझ्नु पर्यो नि त। टेक्निकल भनेको प्राइस
साउन्ड गयो सर फेरि।
हेर्नुहोस्, चाहे जहाँसुकै हेर्नुहोस्, चाहे औँलामा गनेर हेर्नुहोस् या चाहे लेभल भनेर हेर्नुहोस्, फलानु लेभल भनेर हेर्नुहोस्, सबै कुराहरू टेक्निकलमै आउने हो नि। टेक्निकल भन्दा टाढाको कुरै होइन।
विष्णु सर, सरको साउन्ड अघि नै गयो फेरि पनि गइरहेछ सर, त्यो के भएको सर? त्यो 100% सुन्नु भएको छैन।
अहिले ठिक छ?
अहिले ठिक छ सर। अघि भन्नुभएको कुराहरू त्यो रोकी रोकी आएको थियो अनि म्युट पनि भयो जस्तो छ सर। सरले ल प्लिज है सर।
अहिले
अहिले ठिक छ सर। अहिले विष्णु सर अहिले ठिक छ, प्लिज सरको कुरा राखौँ न सर।
सर बोलिरहनु भएको छ होला, गयो फेरि।
होइन, विष्णु सरलाई एउटा क्वेसन के, पहिला अन्डा आयो कि चल्ला आयो त्यही भनिदिनु नि त। अनि
ए त्यो पहिला आफ्नो आमालाई गएर सोध्दा नि यार, आफ्नो आमालाई गएर सोध्नु, तपाईँ पहिला आएको तपाईँको आमा पहिला आएको यार, यस्तो कुरा
कस्तो
300-400 जना भइसक्यो, के तरिका हो के यो?
तपाईँ आफै सुन्नु भएको छ अहिले?
सोध्ने भन्नु त फ्याट्टै पारिदिन्छु।
छ प्लिज।
गलाइपै तल पार।
लाउड।
विष्णु सर फेरि गयो त आवाज।
विष्णु सर फेरि केही पनि साउन्ड आएको छैन सर हजुरको।
पऱ्यो नि थाहा पाउनलाई, पढ्दै नपढिकन थाहा पाइन्छ।
त्यही त नि बिचरा विष्णु सर।
विष्णु सर हजुरको साउन्ड चाहिँ रोकी रोकी आइरहेछ।
आधी मात्रै सुन्ने हो कि सरहरूले यो चाहिँ।
विष्णु सर हजुरको कुरा एकदम रोकी रोकी आइरहेछ, कुनै सुन्न पाउँदैन, कुनै त्यो एकदम त्यो लास्ट लास्टको कुरा मात्र सुन्न पाइन्छ सर होइन, त्यही भएर सर प्लिज फेरि एकचोटि ट्राई गर्नु सर।
यो क्वेसन भन्दा बटुकका कुरा धेरै हुन्छन्, को बोल्न पाउँछ?
विष्णु सर
भन्नुहोस् त, अहिले सुन्नु भएको छ?
विष्णु सर यो फाइनेन्सको के त्यो तपाईँले के अरे इलिट वेबमा हेर्दाखेरि त्यो कति सबै फाइनेन्स 1000 माथि 1500 माथि पुग्ने देख्नु भएको छ के छ?
C is still pending.
C still pending मात्र सुन्यो सर, अरू केही पनि सुन्दैन सर। तपाईँको त नेट
बी वेभ र्याली हो अहिले चलिराखेको फाइनान्सको, सी वेभ पेन्डिङ छ, त्यति कुरा बुझ्नुहोस्।
त्यो भनेको के हो सर, अलि स्पष्ट बनाइदिनु न सर।
अब यसमा म बढी व्याख्या गरिनँ, तपाईँले यसो अलिकति आफ्नो मेहनत गर्नु।
भनेपछि केही करेक्सनहरू
के हो होइन, अनि सी वेभ भनेको के हो भन्ने कुराहरू अलिकति मेहनत गर्नु।
पुरै भनिदिनु न
सरले त्यो सिएफको मेन क्यारेक्टरहरू यसो संक्षिप्तमा मिल्छ भने भन्नु।
विष्णु सर, त्यो बी वेभको कम्प्लिट कहाँ गएर हुन्छ त्यो त्यति इन्डेक्स भए पनि भनिदिनु नि त।
हो, त्यो चाहिँ भन्नु।
उहाँको 20 लाख
होइन, कम्प्लिटली 61.8% सम्म रिट्रेस गर्न सक्छ यो र्यालीले म्याक्सिमम। अब म्याक्सिमम त भन्न मिल्दैन, इभन कहिलेकाहीँ 78.6 पनि पुग्छ, तर जेनरली भन्दैछु है, जेनरली चाहिँ 61.8मा गएर त्यहाँ चाहिँ बी वेभ कम्प्लिट गरेर त्यसपछि
यस्तो तालले त खोइ त के हो त, कुरो बुझिएन।
भएन है, भएन सर, यो
10% कुरा सुनिँदैन, सुन्न नि झ्याउ लागिसक्यो।
विष्णु गुरुको के साह्रो नेट हो यस्तो, कुन नेट राख्नु भएको छ?
10% कुरा सुनिँदैन।
छिमेकीको नेट हो उहाँको पनि।
छैन, अलिकति गाह्रो भएको सरहरू बुझ्नु कन्फ्युजन भयो।
यस्तो नेटको जमानामा कस्तो नेट चलाउनुहुन्छ हौ विष्णु सर?
दान दिनुहुन्थ्यो भने अहिले चाहिँ वाइफाई दान दिनु होला।
विष्णु दाइ नेट भएन हौ विष्णु दाइ।
डाटा चलाउनु
विष्णु सरको नेटमा समस्या हो कि फोनमा समस्या हो? उहाँ नेपालमा हुँदा पनि त्यस्तै थियो, इन्डियामा हुँदा पनि त्यस्तै थियो, अहिले त दुवैतिर हुनुहुन्छ रे।
टुजी चलाउनुहुन्छ क्या विष्णु दाइ? अलि नेट
उहाँको म्युट माइक हेर्नु न, माइकै अन गर्नु भएको छैन त।
यस्तो नेटले स्टक मार्केटमा के बस्नु हो विष्णु दाइ, बेइज्जती भयो।
होइन होइन, यस्तो छ सरले चाहिँ त्यो खाना चपाएको चाहिँ साउन्ड आउँछ सरहरू होइन, बोलेको चाहिँ आउँदैन।
बोलेको चाहिँ आउँदैन,
ओ कंगाल,
कस्तो खाले नेट हो के?
काकतालीजी ऐ फाल्नु भयो के रे यार, अब के तान्नु भयो यार?
यहाँ हाम्रो स्टक मार्केटको ट्रेडर इन्भेस्टरहरूको त बेइज्जत भयो विष्णु दाइ।
काकतालीजीले ऐ फाल्नु भयो, अहिले तान्नुहुन्छ फेरि।
तपाईँलाई थाहा छ कि थाहा छैन फालेको मान्छेले तान्न मिल्दैन भन्ने थाहा छ तपाईँलाई? त्यति तपाईँ मोड बस्नु भएको छ कहिले?
होइन, म बसेको छैन, बस्नु पनि परेको छैन।
होइन, ल सोध्नुहोस् न अरूलाई, फाल्यो भने तान्न मिल्छ कि मिल्दैन सोध्नुहोस् होइन, प्वाक्क नलाउनुहोस् कि त्यसरी दोष।
के नराम्रो
होइन, तपाईँलाई अहिले कसले तानेको भन्नु त? होइन, तपाईँलाई भनेर फाल्दा नि केही ठुलो कुरो त छैन, मैले फाले होइन है सर, तर हो पनि भनिदिन्छु है sir.
Sorry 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 sorry, त्यसको लागि सरी, ओके, केही भएन।
बल्ल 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 विष्णु सरको कुरा सुन्न पाएछ, यसो कुरा सुरा सोधौँ यार, कुरा सुनौँ यार, खालि ए तानिस थालिस के गरिरहनु।
सबै कुरा गर्नु झगडा नगर्नु तपाईँहरू।
सर हजुर
कुरा सुनिँदैन।
ए घुमन्तेजी, विष्णु सरले पनि त कुरा चपाएर के सिओ बिएमा आएपछि अनि अलिक मेहनत गर्नुहोस्। अब मेहनत गर्ने उहाँलाई सोधेन किन त?
घुमन्ते दाईको नेट पनि, घुमन्तेजी हजुरको नेट पनि एकदम पुरै छिमेकीको छ है।
म पनि विष्णु सरको कुरा सुन्ने भएर होला, विष्णु सरको जस्तै भएको।
होइन, मैले बुझिनँ भनेर भनिसकेपछि कमसेकम उहाँले अलिकति अलि सम्झाउन सक्नुपर्छ नि त।
त्यही भएर त धर्का कोर्न सिक्नु भने हो नि, खाली
धर्का कोर्न सिक्नु भन्ने छैन नि त। के उहाँ धर्का कोर्न म आठा सिक्न आउनु भन्न खोजे भए भिन्नै कुरा हो, नत्र भने कसैले बुझिन भनेपछि बुझाइदिनु पर्यो। अब उहाँको कुरा सुनेर नि काम लाग्ने जस्तो भएन, अर्को कुरा सुनेर नि काम लाग्ने जस्तो भएन, आफ्नै हिसाब किताबबाट चल्नु पर्यो क्या। यो अर्को कुरा सुनेर होला जस्तो लागेको।
कति राम्रो कुरा गर्नुभयो सरले, एकदम सहमत है सर।
एकछिन
एकदम सहमत।
भन्नु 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 बेकार हो।
मेरो
यो दुईटा कान एउटा मुख किन दिया होला?
तर विष्णु सरले इन्टरभ्यूमा भन्नुभएको छ त, सबै कुरा चाहिँ म फ्रीमा चाहिँ बाँड्दिनँ भनेर। त्यही भएर सबै कुरा चाहिँ उहाँसँग फ्रीमा हामीले यहाँ सोध्नु चाहिँ बेकार हो है। सबै कुरा
छैन, बोले पनि
बोल्नु चाहिँ किन
फाइनेन्समा सिओ बाँकी छ भन्नुभयो विष्णु सरले, यो चाहिँ अलिकति बासनेस भयो कि जस्तो लाग्यो हो मलाई।
विष्णु सरले यो फ्रीमा यहाँ सबै कुरा खुलाउनु हुन्न,
बायस हरेक कुरामा हुन्छ है हजुर। बायस भयो बायस भयो मात्रै भन्नु।
अब नयाँ लो कहाँ लगाउन आउला त फाइनेन्सले?
कस्तो बायस र अनबायसको कुरा गर्नु
यस्तो सेन्टिमेन्ट गजबको सेन्टिमेन्ट, यस्तो मजाको सेन्टिमेन्ट बनाएको छ, हायर हायरमा सबै स्टकहरू छ।
यो जस्तो पनि छ नि।
ल सञ्जय सर, तपाईँको चार्ट अनुसार राख्नु नि त कहाँ पुग्छ यार। विष्णु सरले जे देख्यो त्यही भनिदिनु भयो यार, तपाईँले देखेको चार्ट अनुसार भन्नु नि त यार, कहाँ पुग्छ यार। सबै सुनिदिन्छौँ नि यार हामी। अब सुन्नु नि पर्ने, विष्णु सरको विरोध पनि गर्नुपर्ने।
गोर्खा पनि हायर हाईमा हो अहिले।
सुन्दामा विरोध नगर्ने भन्ने कुरा हुँदैन।
मेरो त सजन सर, मेरो त सजन सर 1.5 वर्षदेखि हामी बुल बजारमा छौँ, मैले त्यो बुझिरहेको छु होइन।
फ्रीमा
अब त्यो फन्डामेन्टलै कुहिएका स्टकहरूलाई जबरजस्ती माथि पुर्याउनु पर्छ भन्ने हुँदैन। किन हुँदैन भन्दाखेरि त्यसको आधार हामी कहाँबाट लिन सक्छौँ भने
मुडमा हो क्या हो?
एकैछिन धर्म सर, त्यसलाई केबाट आधार लिन सकिन्छ भने चाहिँ जुन कोभिडको र्याली थियो त्यसमा तपाईँको इबिएल, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कहरू किन चलेनन् त? किन चाहिँ फन्डामेन्टल ग्रोथ थिएन त्यतिखेर, पुँजी जुन लेभलमा पुँजी पुर्याइएको थियो त्यो अनुसारको ग्रोथ पोटेन्सियल थिएन हो। त्यही चिज आज यो 8-10वटा ब्याङ्कमा भइरहेछ, तर त्यही एभरेस्ट र चार्टर र एसबिआई अहिले त मजाले फेरि हायर हाईमा गइरहेछ, किन चाहिँ ग्रोथ पोटेन्सियल उसले ब्याकअप गरिसक्यो। त्यसले गर्दा मेरो विचारमा त सर 1.5 वर्षदेखि हामी बुल बजारमा छौँ, स्टक वाइज जाम, स्टक हेरौँ, इन्जोय गरौँ, कहीँ केही त्यो इलेट सेलेट हेर्न परेन। अब सिए पनि आउँदैन।
मण्डल सर भोलि के किन्ने ल भन्नु ल
भनेपछि खालि बुलेट मात्रै
केही फरक पर्दैन।
बल्ल मजा लाग्यो।
त्यो तिनवटा स्टक मैले पठाएको थिएँ त तपाईँले सजन सर।
धर्म सर।
हजुर सर, हजुर हजुर।
अस्ति नै मैले म्यासेजमा तिनवटा स्टक दिएको थिएँ त तपाईँलाई।
बब्बाल कुरा गरे
मैले त बिर्सेँ सर।
गौतम सरले भन्नुभएको थियो त तपाईँलाई, अब त भन्न मिल्दैन, त्यो गौतम सरले भनिदिनु भएको थियो त।
क्लब हाउसमा आएर अनि पठाएको थिएँ दुईजनाको काना पनि गरेर अनि एकजना
होइन होइन, क्लब हाउसको म्यासेजमा उहाँले सोध्नु भएको थियो, एकैछिन है ब्रदर यस्तो नबोला, क्लब हाउसको उहाँले ओपनै सोध्नु भएको थियो, लाइफ नन लाइफ र डेभलपमेन्ट ब्याङ्कमा मलाई एउटा एउटा स्टक चाहियो भनेर मैले तल म्यासेजमा लेखिदिएको थिएँ, गौतम सरले पढिदिनु पनि भएको थियो है।
भनिदिनु न सर, फेरि भनिदिनु न, के फरक पर्छ र?
अनि बढिसक्यो, अब के भन्नु, अनि त्यो एउटा साइन थियो त्यसमा।
हजुर, अनि अब चाहिँ किन हुने कि नहुने त सर साइन चाहिँ अब?
मजाले 430 भन्दा माथि जान्छ।
430 भन्दा माथि जान्छ। अनि अरू सर नन लाइफमा कुन?
नन लाइफमा मेरो विचारमा शिखर इन्सुरेन्स सर।
विचारमा नभन्नु
सर, त्यो त
कुनै कुरा
त्यही भएर त किन्ने हो सर।
जस्तै दिपेन्द्र सरले भन्नु 1000 पुऱ्याउँछु भन्दाखेरि 1000 पुग्छ भन्दाखेरि हामी पत्याउँदैनौँ, तपाईँले आफ्नो त्यो खालको होइन भन्ने कुरा चाहिँ कसरी पत्याउनु भन्नु त सञ्जय सर? तपाईँले त्यो
होइन, मैले पत्याउनुलाई त भनेकै छैन त हौ, सबैले स्पेकुलेटिभ मार्केटमा सबैले एक्सपेक्टेसन राख्ने हो होइन। मैले पत्याउनुलाई त कहाँ भनेको छु, यहाँ पत्याउने भए हाम्रो हाल यस्तो हुन्थ्यो र।
हेर्नु, यो सेक्टर चाहिँ पत्ता लगाउनु पर्छ है, आफूसँग जे छ त्यही उठ्छ सोच्नुपर्छ।
होइन, भन्न पाइन्छ सर,
सर एकैछिन है, सजन सर एकैछिन है, मलाई एउटा कुरा सोध्नु लाग्यो कि जस्तै अब असार महिना लाग्न लाग्छ, असार महिनामा यो जुन स्टक मार्केटमा लाग्ने प्लेयरहरूले आफ्नो लोन सेटलमेन्ट कुन तरिकाले गर्छ, यो कसैलाई आइडिया छ भने यसो भनिदिनु पर्यो कि हामीलाई।
यो बारेमा त ठ्याक्कै मुक्ति अर्याल सरलाई थाहा हुन्छ, चिल सर।
मुक्ति सरलाई बोलाउनु पर्यो सजनजी, मुक्ति सरसँग
एकछिन पख्नु नि यार, यहाँ के अरे लाइफमा कुन हो सञ्जय सर?
लाइफमा इल्ली होला, इल्ली
भयो सर, त्यो कुरा नगरौँ।
अघि भर्खर एउटा सरले भन्नुभएको क्वेसनको एन्सर म दिन्छु है, कसरी सेटल गर्छ यो असार मसान्तमा भन्नुभएको छ नि, अहिले किन्ने असारमा बेच्ने सेटल गर्ने हो, that's it.
होइन सर, त्यो त यस्तो हुन्छ सर, लोन त अहिले लिएको होइन नि सर।
हो, 5 वर्ष
डेफिनेटली लोन त
तपाईँको लोन तपाईँले स्टक मार्केटमा लगानी गर्नुभएको छ भने जहिले सुकेको लिएको लोन भए पनि I think मैले अघि भर्खरै भनेको कुरा चाहिँ हुनसक्छ है, अरू कुरा मलाई थाहा छैन।
मलाई प्रभु सर, मलाई एउटा अचम्म लाग्यो कि सर, जस्तै अब आर्थिक वर्ष इन हुँदैछ होइन सर, यो आर्थिक वर्ष इन हुनेको बेलै अब के भन्छ नि अहिले फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरू जुन तरिकाले राइज भइरहेको छ होइन, यो कुनै लोन सेटलमेन्ट इस्यु त होइन भनेर एउटा क्वेसन त गर्न पाइन्छ नि सर? के पाइँदैन सर?
अभियसली बब्बाल क्वेसन एराइज गर्नुभयो अभियसली।
किनकि सरको होइन, जस्तै अब उसको के भन्छ नि पब्लिकली पब्लिस भनेको थर्ड क्वार्टरमै हो होइन। जस्तै फाइनेन्सको हामीलाई थाहा छ, डेभलपमेन्ट ब्याङ्कको थाहा छ, ब्याङ्कको थाहा छ, इभन हाइड्रोपावरको थाहा छ होइन। यदि साँच्चै नै त्यसले त्यो अनुसार राइज अनुसारले उसले के भन्छ नि दिने हो भने त जस्तै अब यो आर्थिक वर्ष सकेको भनेको अस्तिको असार मसान्तपछि सकेपछि साउन 1 गते बाद नै ल यो कम्पनीले त दिनुपर्ने हो भने त्यो बेलादेखि राइज हुनुपर्ने हो नि त। अब जब के भन्छ नि फिक्सल इयर चाहिँ क्लोज हुँदैछ त्यो बेला भनेको चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरा चाहिँ त्यसमा हो के सर। अब त्यसमा अब प्रभु सर, अब हाम्रो सजन सर, विष्णु सर हुनुहुन्छ होइन, त्यस्तो इस्युहरूलाई यसो सरले पनि यसो भनिदिनु भएको भए हुन्थ्यो कि भनेको के सर।
मजाले मजाले, मैले नेप्से किन्दैन, मैले त्यहाँको स्क्रिप्ट किन्ने हो मजाले है। मैले नेप्से इन्डेक्स किनेको होइन, न नेप्से इन्डेक्स
होइन, स्क्रिप्ट र सेक्टरहरू पनि त छ सर, जस्तै सेक्टरहरूको राइजहरू।
राइट। ओके, अभियसली हुन्छ नि, किन हुन्न? कति राम्रो क्वेसन एराइज गर्नुभयो, मजाले हुन्छ। म कुनै स्टक मैले कुनै प्लेसमा राखेको छु, घटेको छ भने अभियसली म त्यसमा त केही गर्छु नि, मैले केही आइडिया त लगाउँछु नि।
अनि त्यो आइडिया चाहिँ के भन्छ नि जस्तै अब यो लास्ट क्वार्टरमा त लगाउने जुन परिपाटी छ त्यसमा अब हामी उहाँहरूलाई सहयोग गरेर किन्ने कि ए गएको जाओस् न भनेर छोड्ने हो सर, दुईटापट्टि एउटा
हो, that's why technical analysis come where to buy.
के गर्ने हो sir?
यस्तो मान्छेहरूले त्यस्तो स्क्रिप्टको कहाँनिर कुन प्राइसमा किन्ने?
ल अब प्रभु सरको नि सुनौ न त। प्रभु सर, प्रभु सर, प्रभु सर, यो त्यो भन्दा नि कुन कुन सेक्टर कस्तो देख्नु भएको छ सरसर्ती भनौँ ल, त्यति हो क्या सर।
हजुर।
यहाँ आफ्नो राखौँ, यहाँ मान्नेले मान्छन्, नमान्नेले मान्दैनन्, केही फरक पर्दैन हामीलाई।
ओहो सर, डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ सुरु गरौँ है सर।
अनि तपाईँ पछाडि कोही नमान्नेहरू छ भने कुरा मान्दिनँ भन्न पाइएन कि आफ्नो राख्नु पर्यो क्या आएर।
एकदम नै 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 सज्जनजी, कसैले मेरो कुरा मानोस्, कसैले कुरा मेरो नमानोस्, कसैले कुरा मेरो मानेर मैले भोलि बिहान मेरो स्टक मार्केटमा ट्रेडिङ गर्ने मेरो बिहेभियर मैले चेन्ज गर्दिनँ नि है।
ल त्यही त प्रभु सर ठिक छ, त्यो बुद्धि छ क्या प्रभु सर।
मैले तपाईँहरूको लागि लगानी गरेको होइन होइन। अनि अर्को कुरो के, अनि म त्यही हो, मैले त्यही भनेको
सेक्टर अनुसारको यसो राखौँ न प्रभु सर, भूमिका नबाँधौँ, टाइम छैन।
अघि भर्खरै टेक्निकल काम गर्दैन भन्ने आफै
नै
एकछिन गुड भाइ, एकछिन
मजाक
टेक्निक म
है, एकछिन
गर्नुहुन्छ।
नो नो नो, म एकछिन है सज्जनजी, एकैछिन है म बोल्छु है, एकैछिन म बोल्छु है।
प्रभु सर।
टेक्निकलले काम गर्दा एकैछिन म बोल्छु है। म आएर मसँग कुनै स्क्रिप्ट छ भने मैले दिपेन्द्र दाईलाई सोध्ने, विष्णु सरलाई सोध्ने, कहाँ किन्ने, कुन प्राइसमा किन्ने, विष्णु दाईले सोध्ने, दिपेन्द्र दाईलाई सोध्ने। मेरो कुनै स्टक, कुनै मसँग हेभी क्वान्टिटी भएको स्टक मसँग मैले बाइङ छ भने म कहाँ किन्ने? मैले विष्णु दाईलाई आएर सोध्ने, दिपेन्द्र दाईलाई आएर सोध्ने, तपाईँहरूलाई आएर सोध्ने, कहाँ आएर कसलाई आएर सोध्ने?
ए Prabhu sir, Prabhu sir, Prabhu sir त्यो छोडिदिनु ल प्लिज।
Where to buy? होइन, एउटा लेभल होइन सज्जनजी, यस्तो हुन्छ कि टेक्निकल एनालाइसिस भनेको तपाईँहरूले कसरी बुझ्नुहुन्छ मलाई थाहा भएन। सबको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ मार्केटमा। मैले हेरेको पर्सपेक्टिभ मात्रै राइट छ मैले यहाँ भन्न आएको होइन, बुझ्नुभयो? कहाँ किन्ने त? Where to buy?
ओहो हो, अब तपाईँ
स्मार्ट मनीहरू, अपरेटरहरू होइन, यस्तो हो कि स्मार्ट मनी अपरेटर जुन भन्नुहुन्छ नि तपाईँहरूले, हामी यस्तो गडुवा हुन्छ, थाहा हुन्छ नि उनीहरूलाई कहाँ किन्ने त, उहाँहरू कुन प्राइसमा गएर एक्टिभ हुने हो। That's called technical analysis. Where to buy?
ल अब सुनौ सुनौ
टेक्निकल एनालाइसिस
तपाईँको दिपेन्द्र
प्रभु सर, कुल डाउन होइन,
प्रभु सर
सरले
सुरु गरौँ, मेन कुरा चाहिँ सुरु गरौँ।
एकछिन बटुक ब्रो एकैछिन है,
नै मैले
होइन,
एकचोटि सेक्टरको सबै भनिदिनु न प्रभु सर।
एक्ज्याक्टली
म सर म प्रभु सरको त्यसमा के टेक्निकल एनालाइसिस काम लाग्दैन भनेर भन्ने मान्छेले टेक्निकल एनालाइसिस मात्र होइन।
अनि यो टेक्निकलले बटुक सर,
होइन सर, म भन्छु नि, म गइहाल्छु सर।
फेरि टेक्निकल एनालाइसिस नो नो
होइन सर, प्रभु सर यस्तो के टेक्निकल एनालिसिस गर्ने बेला फोर्सेस एनालिसिस गर्नु पर्यो, उसको के भन्छ नि बाइङ र सेलिङदेखि लिएर सबै कुरा कोसँग के रहेछ त्यो सबै कुरा हुन्छ नि होइन सर? के हुँदैन?
हुन्छ नि, मजाले हुन्छ नि, किन हुँदैन?
अनि त्यो टेक्निकल मात्र भएर भएन नि त।
टेक्निकल एनालाइसिस होइन नि, धर्का मात्रै तान्ने टेक्निकल एनालाइसिस होइन नि।
जस्तै अब
तपाईँले जे जे अघि नै भन्नुभयो नि,
होइन नि सर, जस्तै अब कसैले चाहिँ के भन्छ नि माथि माथि खाइरहेछ कि कसै कसै माथि लगेर चाहिँ त्यो होइन, टेक्निकल भनेको त भास हुन्छ नि सर।
अभियसली वाउ, मार्केट
एउटै वर्डले एउटै वर्ड टेक्निकल मात्र भन्यो भने टेक्निकल पनि त सब क्लासेसहरू हुन्छ। जस्तै अब फ्लोर सिटदेखि लिएर तपाईँको के भन्छ नि भोल्युमदेखि लिएर होइन, अनि त्यसको अब जस्तै अब क्वार्टर इनमा आउने उसको पर्फर्मेन्सको रिजल्टहरू जुन पब्लिकली पब्लिस गर्छ त्यस्तो कुराहरू हो नि त, होइन र सर?
हुन्छ नि। एकदम प्राइससँग इम्प्याक्ट हुने एभ्रिथिङ is technical analysis.
खालि धर्का धर्का भन्नुहुन्छ, त्यसरी धर्कै नतानिकन तपाईँले घर बनाउनु नि त।
प्रभु सर, प्रभु सर, यहाँ सुन्नु न हो प्रभु सर, म अलिकति राख्छु।
क्या?
यो टेक्निकलले काम गर्छ गर्दैन भन्ने क्वेसनै होइन क्या। आज तपाईँले के देख्नु भएको छ, कुन इन्डिकेटर लाउँछ त्यो पनि हामीलाई वास्ता भएन। तपाईँले कुन कुन सेक्टर कस्तो स्थितिमा देख्नु भएको छ त्यति भनिदिनुहोस् ल प्लिज।
हो, यही हो कुरा, पोइन्ट चाहिँ यही हो। ल भन्नुहोस्।
एकदम एकदम एकदम। म फर्स्ट एन्ड फरमोस्ट सबैले कुरा गरिराख्नु भएको डेभलपमेन्ट ब्याङ्क, हिजो 2 दिन अगाडि नै मैले त्यही भनिराखेको थिएँ, now it's time to go for development है। राम्रो पोइन्टमा राम्रो लेभलमा छ development bank. From my term of technical analysis यो लेभलबाट it can move up to 4700। यही लेभलबाट हुरुरुरुरु बढेको होइन, 4700 it may can reach in coming days. भोलिको बजारबाट एउटा रिट्रेसमेन्ट आउला, it's part of market, obviously आउनै पर्यो त। रिट्रेसमेन्ट नआइकन ट्रेडरहरू कसरी इन्ट्री गर्ने? सो डेभलपमेन्ट ब्याङ्क 4700, मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट 4700सम्म चाहिँ, टेक्निकल पोइन्ट अफ भ्यूबाट चाहिँ 4700सम्म चाहिँ अप मुभमेन्ट चाहिँ डेभलपमेन्ट ब्याङ्कमा कमिङ डेजमा मैले देखेको छु।
ओके, अब कमर्सियल ब्याङ्क पनि भन्नु।
इन्डेक्स है, कमर्सियल ब्याङ्क लास्ट टाइमबाट मैले तपाईँलाई भनेको थिएँ 1990, मैले हेरिराखेको 990को लेभल र 1000को level, still it is at have to come है। अहिलेको अघि नै विष्णु सरले भन्नुभएको कुनै त्यस्तो स्ट्रक्चर क्रिएट गरेको छैन। विष्णु दाईको पर्सपेक्टिभबाट चाहिँ उहाँले चाहिँ कुनै स्टोरी भन्नुहुन्छ, सबको आफ्नो आफ्नो वे अफ वर्ड हुन्छ होइन। म के भन्छु, कुनै एउटा स्ट्रक्चर क्रिएट गरेको छैन कमर्सियल ब्याङ्कले अहिलेको लेभलमा। Technically which is the support level भन्दाखेरि चाहिँ 1990 ब्याङ्किङको लागि, र अहिलेको करेन्ट लेभलमा चाहिँ त्यस्तो यही लेभलबाट चाहिँ उठिहाल्न पनि चाहिँ स्ट्रक्चर चाहिँ क्रिएट भएको मैले पनि देखेको छैन है। तर now it's time to look for banking है।
okay
र अघि नै विष्णु सरले भन्नुभयो नि, यदि ब्याङ्किङ आउने दिनमा चल्छ भने अभियसली 2200 नेप्सेले मजाले ब्रेक गर्छ, टाइमै लाग्दैन, सबैलाई थाहा छ
ओके, अब फाइनेन्स
है। सो फाइनेन्स अभियसली विष्णु दाईले कति राम्रोसँग भन्नुभयो, रिटेस्ट आउनै पर्यो नि, उडेको कुरा खस्नै पर्यो, खसिसकेपछि फेरि उड्ने हो। फाइनेन्स मैले पनि हिजो एउटा स्क्रिप्टमा प्रफिट बुक गरेँ केही percentage, waiting for some retracement. सबैले देखिराखेको कुरोहरू नि गर्ने हो मार्केटमा होइन।
okay, micro
मैले भनेको कुरो मात्रै चल्ने होइन कि, मैले भनेको कुनै दुई चारवटा अरू ट्रेडरहरूले या इन्भेस्टरहरूले पनि भनेछ र मैले भनेको बिहेभियर उहाँले पनि देख्नुभएको छ नि, वाउ राम्रो सुनमा सुगन्ध हो नि। म उहाँसँग डिबेट गर्न जाने होइन।
त्यो उस दिनु परेन के प्रभु सर, पछाडिको ब्याकग्राउन्ड उस। अब micro.
Micro finance, okay. So micro फाइनेन्समा चाहिँ अहिलेको करेन्ट लेभलमा चाहिँ I don't think त्यहाँ कुनै बाइङ एन्ड सेलिङ सिनारियो चाहिँ क्रिएट भइसकेको चाहिँ देखिन्न माइक्रो फाइनेन्समा। सो 4100 आउने समयमा माथि बस्छ भने माइक्रो फाइनेन्समा फेरि एउटा मोमेन्टम, अपवर्ड मोमेन्टम चाहिँ we can see. 4100 माथि बस्छ भने why logic, तपाईँहरूले लजिक सोध्नुहुन्छ भने from technical point of view, जो म टेक्निकल ट्रेडर हो मार्केटमा, एउटा डाउन ट्रेन्डिङ लाइन जुन पछिल्लो समयको हाईबाट बनाएको थियो माइक्रोले, it will get breakout, trend reverse हुने चान्सेस हाई हुन्छ यदि 4100 एबभ माइक्रो फाइनेन्स इन्डेक्स आउने समयमा बस्छ भने। अहिलेको करेन्ट लेभलमा माइक्रो फाइनेन्समा I don't say buy also, यसो wait and watch.
Okay, अब non life।
Non life त अघि नै भन्नुभयो, good sector to trade.
होइन, अरूले के भनेछ तपाईँको राख्नु न।
त्यही हो होइन, उहाँले अरूले भनेको म त्यसमा अलिकति कुन भिन्न भयो त हो, तर नन लाइफ वाउ 10,200को लेभल जुन पछिल्लो समयबाट मैले हेर्दै आएको लेभल पनि हो। यदि तपाईँहरूले गएर चार्टमा हेर्नुहुन्छ भने यो लेभलमा मार्केटले पछिल्लो समय नम्बर अफ टाइम रियाक्सन लिएको लेभल हो नन लाइफले। डेली टाइम फ्रेममा गएर तपाईँहरूले हेर्नुहोस्, यो 10,200को लेभलमा बजारले पछिल्लो समय पनि राम्रो रियाक्सन लिएको लेभल हो र अहिलेको करेन्ट सिनारीमा पनि यो लेभलमा राम्रो रियाक्सन दिएको छ नन लाइफले। So expecting some nice upward movement in non life.
Life.
Life wow, राम्रो लेभलमा छ है लाइफ पनि। ओके, सो 10,000को लेभल जहाँ चाहिँ पछिल्लो समय फेरि सपोर्ट लिएको छ र केही पोजिटिभ सिनारीको क्यान्डल क्रिएट गरेको छ। तर नन लाइफ जुन अनुसारको मोमेन्टम लिने ठाउँ छ नि, नन लाइफले यदि यो लेभलबाट अपवर्ड मुभमेन्ट लिन्छ भने अलि धेरै मोमेन्टम लिने ठाउँ छ। लाइफमा from my technical point of view त्यति मोमेन्टम लिने ठाउँ चाहिँ मैले देखेको छैन लाइफमा। इभन दो यो लेभलबाट अपवर्ड मुभमेन्ट लिइहाल्यो भने पनि लाइफमा चाहिँ त्यति माथिको मोमेन्टम लिने ठाउँ चाहिँ मैले देखेको छैन है। ठिक छ, राम्रो लेभलमा छ, केही पोजिटिभ सेन्टिमेन्टको क्यान्डल क्रिएट गरेको छ, it can move upward from this level. तर नन लाइफको जस्तो मोमेन्टम लिने ठाउँ लाइफमा चाहिँ मैले देखेको छैन। मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट मैले भनिरहेको छु sir and ma'am, I may get totally wrong.
अब होटल।
ओके, अब अरू जान्छु म सेक्टरमा होइन, एकछिन अरू सरहरूबाट पनि केही छ कि
होइन, तपाईँको सकाउ के, सकाउ न प्रभु सर, सकाउ न। अहिले तपाईँसँग ल्यापटप भयो बेलामा जे छ जे देख्नु भएको छ त्यही भनिदिनु न, के फरक पर्छ र?
ल, अनि मलाई एउटा अघि नै एउटा सर हो कि सरले नै क्वेसन गर्नुभएको थियो होइन, अनि धेरै जसोले यो क्लब हाउसमा क्वेसन गर्नुहुन्छ कि विष्णु दाई, दिपेन्द्र सर, दिपेन्द्र दाई सरकै ट्याग त त्यति छिटो चाँडो दिन मन लाग्दैन होइन, के उहाँहरूले इन्डेक्स चलाउन सक्नुहुन्छ? हाम्रो इन्डेक्स, ओ my God, हाम्रो नेप्लिज बजार हेर्नु न, अर्बमा कारोबार हुन्छ कि यार सरहरू।
सर्जनजीले त होटल खोज्यो, होटल इन्डेक्स सोधे जस्तो लाग्छ।
के सोच्नु होइन, म होटलमा जान्छु, म होटलमा जान्छु, म होटलमा
अरू यो होटल इन्डेक्समा आउँछन् यिनीहरू।
होइन
होइन, म त होटल
जान्छु।
एकछिन।
इन्डेक्स भन्दा तपाईँले त्यो भन्नुभयो होटलमा पर्दो रहेछ है भने।
होइन, मैले तपाईँहरूलाई चाहिँ के सोध्न खोज्नु भएको भन्दाखेरि मैले मेरो एनालाइसिस दिँदै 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 गर्दा गर्दा बिचमा तपाईँहरूलाई मेरो पनि क्वेसन हुन्छ नि, तपाईँहरूको मात्रै हुँदैन नि। तपाईँहरूले जुन क्वेसन एराइज गर्नुभएको थियो नि, म त्यो क्वेसनमा एउटा भन्छु कि यत्रो ठुलो बजारमा है कुनै एउटा इन्डिभिजुअल पर्सनले भनेको मिल्छ या मिल्दैन त्यसमा अनुमान नलाउनुहोस् कि सर एन्ड म्याम है। ल ठिक छ, म होटलमा गएँ, होटल मेरो यो डबल टप हो कि होइन, भ्यालिड डबल टप बनाएको हो कि होइन, जुन मैले भन्छु नि त्यसको लागि जुन 5300 को मैले कुरा गरिराखेको छु नि होटललाई, यदि आउने समयमा 5300 माथि होटल इन्डेक्स बस्छ भने यो डबल टप इनभ्यालिड हुनसक्छ र फर्दर एउटा कन्टिन्युसन अपवर्ड मुभमेन्ट लिन सक्छ। होइन, 5300 माथि बस्दैन होटल इन्डेक्स, तल नै बसिरहेको छ आउने समयमा भन्यो भने तपाईँको चान्सेस will be high. यो 6000 को लेभलमा होटलले डबल टप क्रिएट गरेको छ, भन्नुको मतलब market can fall up to 4100, 4100सम्म hotel index आउन सक्छ। कसैले मलाई आएर अहिले होटल किनौँ कि नकिनौँ ओभरअल इन्डेक्स अनुसार सोध्नुहुन्छ भने म नकिन्नुहोस् नि भन्छु।
हजुर, अब
इन्डिभिजुअल स्क्रिप्ट के छ कता छ मलाई थाहा भएन, ओभरअल इन्डेक्स अनुसार है।
हाइड्रो प्रभु सर। अब
हाइड्रो धेरैलाई हँसो लाग्न सक्छ होला है, यो लेभलहरू भन्नुभएको छ, यो लेभलले कहिले पनि काम गरेको देखेको छैन भन्नुहुन्छ होला तपाईँहरूलाई। गर्दै जानु, बिस्तारै बिस्तारै गर्दै जानु, कुनै एउटा समय आउँछ बल्ल चाहिँ तपाईँहरूलाई चाहिँ हो है यस्तो कुरो पनि मार्केटमा चाहिँ केही हामीलाई ट्रेडिङ या इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ इम्पोर्टेन्स हुन्छ, महत्त्व हुने रहेछ है भन्ने कुरो चाहिँ केही समय चाहिँ बुझ्न सक्नुहुन्छ है सरहरूले। म पनि धेरै समय लगाएको, पछिल्लो समय म पनि मार्केटमा छिर्दाखेरि फन्डामेन्टल्ली या बजारको सेन्टिमेन्ट हेरेर नै छिर्थेँ। जब म लस खाँदै गएँ, के छ त मार्केटमा फर्दर स्टडी लर्निङको लागि, पछि मैले समातेको कुरो र तपाईँहरूलाई पनि मैले त्यही भन्छु कि लर्न गर्नुहोस् मार्केटमा, इजी मनी छैन मार्केटमा।
इजी मनी हुने भए त सबैले यसमै हाल्थ्यो होला नि। सो हाइड्रो मेरो लागि एकदम इम्पोर्टेन्स लेभलमा छ, तर कुनै त्यस्तो बाइङ स्ट्रक्चर क्रिएट भएको चाहिँ देखेको छैन है हाइड्रो पावर। Let's see, भोलि र पर्सिको बजारमा हाइड्रो स्टिल म वेट एन्ड वाच नै गर्छु, तर overall this is the level 2400 है, राम्रै लेभल हो, राम्रै डिमान्डिङ लेभल हो मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। तर किनिहाल्नु या इन्ट्री गरिहाल्नु त्यस्तो कुनै स्ट्रक्चर चाहिँ क्रिएट गरेको छैन। सो let's see hydro भन्नुको मतलब तपाईँहरूसँग कुनै इन्डिभिजुअल स्क्रिप्टहरू छ भने नकिन्नुहोस् नबेच्नुहोस् भन्छु मैले अहिलेको ओभरअल हाइड्रो पावर इन्डेक्सको लेभलमा। यदि यो लेभलबाट फर्दर डाउनवर्ड मुभमेन्ट आउँछ भने हाइड्रो पावर इन्डेक्सको लागि नेक्स्ट सपोर्ट भनेको 2200को लेभल हुन्छ। ओके, आउला नआउला थाहा छैन, तर अहिलेको करेन्ट लेभलमा चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट चाहिँ बाइङ सिनारियो क्रिएट गरिसकेको चाहिँ हाइड्रोमा मैले देख्दिनँ।
म्यानुफ्याक्चर।
भट्टाभट जान्छ कि सज्जन सर यार।
सर
हुन्छ अब
हो हजुर हजुर।
होइन, एकछिन पखन हेर्छ, एकछिन पखन प्रभु सर सकाइदिइहालौँ न अब दुई चारवटा चाहिँ सरहरूको अनि कतिको होला अनि पालै आएन भन्ने हुन्छ, हेरिदिनु न आज।
ल manufacturing index, so still wait and watch सिनारियोमा छु। 6150 manufacturing Sajjanji, absolutely fantastic level to watch out in manufacturing 6100 है। र अहिलेको 6500मा जुन छ नि म्यानुफ्याक्चरिङ, वेट राम्रोसँग आँखा गाड्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङमा। If it's come 6100 watch the SDL, individual script नै भन्दै वाच the SDL. तर manufacturing index needs to come around 6100। यो लेभलमा आउँछ भने म्यानुफ्याक्चरिङको इन्डिभिजुअल स्क्रिप्टहरूमा तपाईँहरू लाग्न सक्नुहुन्छ यदि 6100को म्यानुफ्याक्चरिङ इन्डेक्स आउँछ भने। लास्ट टाइम 6100को ब्रेकआउट पछि तपाईँको 7200सम्म म्यानुफ्याक्चरिङ पुगेको हो। 7200 पछि अहिलेको रिट्रेसमेन्ट भइरहेको मार्केट हो manufacturing. So 6100 will be the best area to look at manufacturing मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि है।
अब अदर्स।
ल अरू है भर्खरै गायब भयो थियो फेरि आयो अदर्स। ओके,
होला भन्ने आयो तपाईँलाई।
जुन अनुसारले मैले म्यानुफ्याक्चरिङको 6100को लेभल दिएको थिएँ नि, अदर 1600 लेभल चाहिँ आइसकेको छ अदर्स। सो अदर्समा लिस्टेड भएको स्क्रिप्टहरू कुन कुन छ, you can watch out. Overall from my technical point of भ्यूबाट हेर्दाखेरि 1600को लेभल र तपाईँहरूले पनि चार्टमा गएर हेर्नुहुन्छ भने क्लियरली देख्न सक्नुहुन्छ है। गुड सेक्टर है sir and ma'am to watch out others.
Trading
Trading होइन, सबैले सज्जनजी तपाईँले त सोधिराख्नु भयो, अनि मलाई चाहिँ मैले यो भनिराख्दाखेरि मेरो लेभलहरू भनिराख्दाखेरि चाहिँ तपाईँहरूबाट पनि किन यो लेभल हेर्नुभएको छ त्यो क्वेसन पनि एराइज होस् के तपाईँहरू धेरैचोटि यो क्लब हाउसमा आएर भन्छ त्यो क्वेसन पनि एराइज।
होइन होइन, त्यो आफूले देखेको लेभल भन्ने हो कि यहाँ अब यहाँ किन त्यो किन भने त वाद विवाद भएर यहाँ जात्रा हुन्छ। तपाईँले देखेको लेभल भन्नु अनि हामीले देखेको लेभल भन्छौँ कि हेन्जो भाइले देखेको लेभल भन्छ, त्यो हो कि।
ओके,
ल trading trading trading.
Trading index
अरू कोही साथी हुनुहुन्छ टेक्निकल होइन जसले भन्न चाहनुहुन्छ भने सब सेक्टरको भन्नलाई माथि आउनु होला है।
एकदम। ओके, सो ट्रेडिङमा चाहिँ मैले स्टिल केही रिट्रेसमेन्टको चाहिँ ट्रेडिङमा चाहिँ स्टिल केही रिट्रेसमेन्ट एक्सपेक्टेसन चाहिँ छ है सज्जनजी।
कहाँसम्म?